वर्ल्ड कप क्वालिफाइदेखि लिएर सुपर सिक्समा भएको सबै म्याचमा नेपालले एउटा पनि म्याच हारेको छैनन् र एकदमै लगातार राम्रो भन्दा राम्रो पर्फर्मेन्सको साथ नेपाल विश्वकपमा फेरि आउनेछन्। तेस्रो पटक नै विश्वकप खेल्ने भएका छन् नेपाल, जबकि सुपर सिक्समा पाँचवटा म्याच खेलेपछि पाँचौँको पाँचौँ जित हासिल गरेको छन्। त्यो पनि एकदमै राम्रो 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 खेल। आजको म्याच धेरै इन्ट्रेस्टिङ भयो। 211 रन लगाएको छन् नेपालले, जुन कि एउटा धेरै विशाल स्कोर पनि भनिन्छन्। आसिफ शेखले पनि 69 रन मार्नुभयो 41 गेन्दामा र दिपेन्द्र सिंह एरीको आज फर्म राम्रो हेर्नुभयो। सबैभन्दा उत्कृष्ट प्रदर्शन अहिले रहेका छन्। 53 रन लगाउनुभयो 23 बलमा, 33 बलमा। र रोहित पौडेल जुन हाम्रो नेपाली टिमको क्याप्टेन हुनुहुन्छन्, उहाँको त प्रदर्शन एकदमै लाजवाब र सधैँ राम्रो आफ्नो टिमको लागि दिनुहुन्छन्। उहाँ एउटा अलराउन्डर पनि हुन्। आज एउटा फेरि विकेट निकाल्नुभयो र साथै 21 रन लगाउनुभयो 12 बलमा, जुन एउटा राम्रो स्ट्राइक रेट मेन्टेन गर्नुभयो। र यो पुरा सिरिजमा नै मौका नपाएपछि एकदमै राम्रो र एकदमै विशाल स्कोर बनाउनमा सबैभन्दा खतरा मद्दत गरेका छन् लुकेश बम, जसले 39 रन लगाएका छन् 12 बलमा। नेपालको हिस्ट्रीमा नै 325को स्ट्राइक रेटले अहिलेसम्म कुनै पनि ब्याट्सम्यानले स्ट्राइक रेट मेन्टेन गर्न सकेका छैनन्। 4वटा छक्का र 2वटा चौका लगाउनुभयो। 325को स्ट्राइक रेटले खेल्नु भइरहेको थियो। अझको 1-2 ओभर उनलाई पायो हुन्थ्यो भने एकदमै राम्रोभन्दा राम्रो अझै स्कोर बन्न सक्छन्, तर पनि एकदमै राम्रो प्रदर्शन गर्यो। यो पुरा सुपर सिक्समा एकदमै राम्रो र एकदमै उत्कृष्ट प्रदर्शन गरेका सन्दीप लामिछाने पनि हुनुहुन्छन्, जसले एकदमै कुनै म्याचमा 5 विकेट त कुनै म्याचमा 4 विकेट र कुनै म्याचमा 2 विकेट, एकदमै राम्रो राम्रो पर्फर्मेन्सको साथ फेरि उनले आज पनि एकदमै राम्रो म्याचमा विकेट लिनुभयो। 4 ओभरमा 10 रन दिएर एउटा विकेट लिनुभयो, जुन कि एकदमै राम्रो थियो। उहाँको इकोनोमी एकदमै राम्रो छ र एकदम बेसन। साथै हाम्रो यो सिरिजमा सबैभन्दा उत्कृष्ट प्रदर्शन गरेका गुलसन झा, जुन कि उहाँको जति तारिफ गरे पनि कमै रहेको छन्, किनभने वर्ल्ड कप क्वालिफाईको लागि दुईवटा टिमलाई सेलेक्ट गर्ने थियो, जसमा उहाँले कमेन्टमा नै लेख्नु दिनुभएका थिए कि एउटा अलरेडी is selected Nepal. उहाँको एउटा मनोबल र उहाँको उत्साह कति थियो क्रिकेटप्रति कि उनले एकदमै भनेकै कुरा सही हो। सुपर सिक्सदेखि लिएर कुनै पनि म्याचमा नेपालले एउटा पनि हारको सामना गरेनन्। लगातार जितको सामना गर्दै नेपालले एकदमै उत्कृष्टभन्दा उत्कृष्ट प्रदर्शनको साथ अगाडि बढेको छन् र एकदमै राम्रो तारिफ गर्नुपर्छन् गुलसन झाको, जुन कि एकदमै पुरा टुर्नामेन्टमा राम्रो पर्फर्मेन्स दिएका थिए। उनले नै गर्दा धेरै म्याचमा नेपालले जित हासिल गरेका छन्। आजको लागि यति नै। जय नेपाल।